सिधै उठाएर माथि डाँडामा लानु।
के सानो भयो?
मान्छे नि।
ल, हामी यता पछाडि चाहिँ हाम्रो झरनाको फेदमा पुगिसक्यौँ। हाम्रो भिडियो खिच्ने, फोटो सेसन गर्ने हाम्रो ग्रुपले गरेपछि हाम्रो पर देखेको ट्रेन छ, त्यहाँ गरेर चाहिँ हामी चढ्ने हो। टिकट अब लिनुपर्ने छ।
हेर्नुहोस् त। ल।
रेडी।
हाम्रो लिइदिनु भएको?
हजुर।
हामीसँग पैसा छैन है बाजे।
होइन, यो त यो मेमोरीको काम हो, चाहिँदैन। ओके। स्विजरल्यान्ड। मा हो यो माथिको पानी झर्दा त हामीले माथि अहिले झरनाको फेदमा पुग्न लागेका छौँ है। यो विशेष यहाँ टनल छ। यो टनलमा छिरेर चाहिँ हामीले फोटो सेसन गर्ने, खिच्ने, हेर्ने, रमाइलो गर्ने ठाउँ यहाँ छ है। हाम्रो ग्रुपहरू 11 जनाकै आइसकेछौँ। पानीको जब झर्ने आकाश माथि भिरदेखि झरेको पानीको फेदमा जानको लागि यहाँ टनल छ। टनलमा पसिसकेको छौँ हामी। मैले यसको पनि दृश्य लिइरहेको छु। ल, हामी माथि जाँदैछौँ है, माथि जाँदैछौँ। हामी छिर्ने ठाउँ है, यहाँ परको छिर्दैछौँ यहाँ। यो समात्ने पनि मजबुत छ, यही समाएर जाने हो। झर्दा पनि यही समाएर, दह्रो समात है, दह्रो समात। एक साइडमा आउने, एक साइडमा जाने भइरहेछ, भिडाभिड भएछ। यो झरनाको फेद पुग्नै आँट्यो। खोइ त एक्सक्युज मी भन्दैछ त युन्चुहाङले त सबैलाई अरे। युन्चुहाङ। अब पुग्नै आँट्यो हामी, पुग्नै आँटेको छ है। हामी यो डेस्टिनेसन पुग्नै आँटेको छ। झरनाको फेद पर्छ यो। टनल पार गरेर हामी यहाँ अर्को टनल पनि छ। यो चाहिँ टनल चाहिँ एकदम चट्टानलाई खोलेर बनाएको चट्टानै चट्टानको टनल हो। समात्ने यति दह्रो छ कि कति टन त यसले बोक्छ, थाम्छ। ल, हामी पुगिसकेछौँ। ल, पानी, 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 पानी भनेको पानी परेको होइन है, यो चाहिँ खास गरी माथिबाट झरेको पानी हो यो।
फोटो खिच्दैछु एक दुईटा।
यो लाइन।
मेरो त अब त्यति धेरै जिबी हुँदैन अब।
ल, कहाँ आइपुग्यो सभा?
बाटो।
कहाँ पो आएको रे? उइ।
हामी
लाउटेनब्रुनेन।
डेन्जर।
ल, ल, ठिक छ, ठिक छ, ठिक छ। माथि झरेको है, माथि टपदेखि झरेर चाहिँ फिँजिएर यस्तो भएको पानी हो।
Dat grootste spin. Maar hoe noemt die spin?
लु यता र रेडी। यो ठाउँको चाहिँ लाउटन ग्रुन सिटी हो स्विजरल्यान्डको। यो झरनाको नाम पनि अब यसैमा पर्छ। अहिले यो फेदसम्म आइपुग्दाखेरि यो चट्टान खोलेको दुईवटा टनलमा पसिसकेको छौँ। तिनवटा, दुईवटा पार गरेर तिनवटा टनलमा। ल यो पानी झरना सहितको खिच्दा पो रमाइलो देखिन्छ। यसैले फिल्म बनाउनु कस्तो गजब आउँथ्यो। ल यहाँ पनि हेरौँ, हाम्रो टिमहरू तलबाट लाइनबद्ध तरिकाले फोटो खिच्दै रमाइलो गर्दै हामी तेस्रो टनलमा हामी प्रवेश गरिसकेका छौँ है। शोभा अनि तान्छोहाङ, ए तान्छोहाङ यहाँ टनल हो यो। ढुङ्गाको चट्टान छ, मुनि पनि ढुङ्गा, माथि ढुङ्गा। आउने र जानेको भिडाभिड टनलमा।
ए यस्तो त कतिवटा रहेछ रहेछ नि।
त्यता त नि प्यात्तै चिसोले त लान्छ होला पानी पर्यो।
फेरि यो टनल काटेर पनि अर्को ठाउँ आउँदैछ, अर्को टनलमा छिर्नु पर्ने रहेछ। लाउटर ग्रुनेन भन्ने ठाउँको
होइन, पानी नै पक्कै पर्दैछ जस्तो छ त के।
स्विजरल्यान्डको यो ठाउँमा चाहिँ हामी यो झरनाको फेदमा चढ्दैछौँ, टनल हुँदै यसको फेदमा हेर्न पुगेर चाहिँ हामीले यसो हाम्रो 11 जनाको टिम हो, यहाँ आउँदै हुनुहुन्छ है। ल ल ल पहरा, यो चाहिँ दोस्रो टनलमा चढेर यहाँ आइपुगेको छौँ है। मेरो नाति, ठुलो नाति यता यता भिडियो बनाउँदै, अनि अर्को साइडमा जाने हामी चढ्ने। यो चौथो टनल हो। यो टनल गरेर हामी पार भइसकेको छौँ, हामी जाँदैछौँ। अन्तिम डेस्टिनेसनमा पुगिसकेको छौँ। यहाँदेखि हामी बढ्ने ठाउँ छैन र हामीले यहाँदेखि फोटो लिने हेर्ने।
यति नै रहेछ, लास्ट यहीँ रहेछ।
लास्ट यहाँ रहेछ, आइपुग्यो है हामी।
अब यसरी झर्छ होला भनेको त।
कस्तो झरना झरेर चाहिँ कस्तो हुन्छ भनेको बाहिरदेखि त झरिरहेछ।
के पैसा?
ल बोकुङ भन्दैछ
त्यहाँ मान्छेले नि बाटो दिने पछाडि, यहाँ पछाडि।
युन्चो। यो चाहिँ लास्ट रहेछ है, हामी आइपुगेको। यहाँ पनि
ल फर्किने बेला भयो नि त। झरना देख्नुभयो?
झरना चाहिँ देखियो है।
हिमाल चाहिँ नजिक देखियो नि।
झरना त बाहिर बाहिर जान्छ यो।
ल हिमाल चाहिँ नजिक देख्यो है त्यहाँ माथि।
ल फोटो यता हेर सबैले, photo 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 session.
Video गरेछ खै, फोटो खिच्दिउँ लु। हिँड, को को नखिच्ने खिच्नेहरू चाहिँ को यता हेर ल, तान्छ। रेडी।
ल रेडी, ओके ओके ओके। अनि मेरो नि त नि।
अब बाबा चाहिँ अघि आउनु भन्दा सुन्नुहुन्न त, मान्छे वेट गरिरहेको छ क्या पछाडि।
ल
मान्छे
लु खिचिदेऊ नि त एउटा।
कता
यो
यता साइडमा बस्नु, यो साइडमा।
यो साइडमा।
यो साइडमा।
ल।
ल ओके, लु जाउँ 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 जाउँ। लास्टमा यत्रो लामो वेट गरेको यति नै रहेछ।
यो हेरिसकेर फर्केको अवस्था हो। र फर्केर पनि यही टनलमा हामी छिर्दैछौँ। आउने र जानेको भिडाभिड एकदम ओह्रालो भर्याङ छ। सुरुको टनलमा मेरो चाहिँ फेरि फर्किसकेछौँ हामी र चढ्ने मान्छेहरू त्यतिकै भिडाभिड छ। हाम्रो टोलीहरू चाहिँ बाहिर निक्लिन आँटिसकेछौँ। टनलमा निक्लिसकेछौँ। जुन झरना हामीले बाहिरदेखि खिचेको थियो त्यसको मुनि पुगेर र यो माथि त त्यो झरनाको कति अग्लो भन्ने थाहा नै छैन कि यति अग्लो छ कि।
बिच बाटोमा चाहिँ माथि देखिँदैन।
पानी परेको होइन, माथिको झरेर त्यस्तो भएको हो कि।
माथि पानी पर्दैछ होला त नि।
ठिकठाक पो हुँदै रहेछ। यो झरना झरेको हेर्न गएको फेदमा, तर यो झरेर पानी झरेको सबै उडेर जाँदो रहेछ। ल झरिरहेछ पानी त। ल यहाँनिर यो ज्याकेट लगाएको चाहिँ खास गरी माथि झरना झरेकोले भिजिन्छ भनेर लगाएको हो।